Hi guys, welcome to my YouTube channel. फेरि स्वागत छ, म आइसकेको छु तपाईहरुको माझमा। आज हाम्रो पार्ट 3 अर्थात् नेपालको संविधानपछि शिक्षा ऐन पनि सिद्धिसक्यो और आज हामी शिक्षा नियमावली है हामीले 24 मार्क्सको पढिसकेको छु। बाँकी पछाडिको त भिडियो छँदैछ है, तर हामीले कम्प्लिटली रूपमा हामीले कन्फर्म रूपमा जस्तै कि हामी हुन्छ नि एउटा पनि यसबाट सोध्ने प्रश्न नछुटोस् है भनेर उद्देश्यले हामीले जुन तयारी गरिरहेको छौँ त्यो मेन टार्गेट भनेको यसबाट कुनै पनि क्वेसन नछुटोस् है भन्ने मेरो उद्देश्य हो है। तपाईहरू कस्तो हुनुहुन्छ त्यो सबै म भगवानसित प्रार्थना गर्छु कि तपाईहरूको दिन राम्रो नै बितोस् भनेर है। अनि आज हामी चाहिँ शिक्षा नियमावली 2059बाट हामी अध्ययन गर्न गइरहेको छौँ है साथीहरू। हाम्रो प्राविको विशेष टार्गेट हो है, प्राबी कोरसम्म हामीले यसको सम्पूर्ण पाठहरू हामी सिधाइसक्नु पर्यो है। आज शिक्षा नियमावली पढ्छौँ, यसमा पनि 4-5 दिन लाग्न सक्छ शिक्षा नियमावलीमा है साथीहरू। यसको एन्सर क्वेसनलाई लिएर हामी लगभग 100वटा यसको पनि क्वेसनहरूको सोल्युसन गर्छौँ है। यसलाई लिएर हामी लगभग हाम्रो 6-7 दिन लाग्न सक्छ है साथीहरू। किनभने कि अब पढाउनु पर्ने टाइम भनेको तपाईँहरूले डेली म 20-22 मिनटको भिडियो अपलोड गरिरहेको छु है, होइन डेली होइन, भर्खरै बिचमा मैले भनिसकेको थियो कि तपाईँहरूलाई मेरो हजुरआमाको डेथ भएको कारणले गर्दा म चाहिँ भिडियो अलि सर्ट भिडियो 9 मिनट 10 मिनट्स 12 मिनट्स जति यति जति नै बनाउन सकिरहेको थिएँ। त्यही भएर मसँग टाइमै म्यानेज नभएको कारणले गर्दा म भिडियो अलि पहिलाको भन्दा कम बनाइरहेको थियो। तर आजदेखि हामी डेली 30 मिनटभन्दा त्यति माथि नभइकन 20देखि हाम्रो 25 है, 25को भित्रसम्म यति मिनटको हाम्रो भिडियो अपलोड हुन्छ है साथीहरू। तपाईहरू यसमा कुनै पनि भिडियो हेर्नु पर्दैन शिक्षा नियमावलीमा है। शिक्षा नियमावली सम्बन्धी नोट पनि तपाईहरूले हेर्नु पर्दैन। म जसरी पढाइरहेको छु, म जुन कुराको टार्गेट हो त्यो बाहेक कुनै पनि कुराहरूलाई मैले त्यहाँ मध्यनजर गरेको छैन है। अनेकौँ किसिमको कुराहरूलाई यसमा मैले बताएको छैन, तर जुन सिलेबसबाट हाम्रो यो टपिकमा भिभिआईको रूपमा हेर्ने गरिन्छ त्यो सबै कुरालाई टच गरेर मैले यो अध्ययन गरेको छु। अनि आफूले अध्ययन गरे जसै तपाईहरूको माझमा पनि म त्यो प्रस्तुति गर्छु है। ल आज हामी चाहिँ यसको संशोधनबारे हामी अध्ययन गर्छौँ है। त मैले तपाईहरूलाई भनिसकेको छु कि संशोधन सम्बन्धी तपाईहरू 9वटा यसमा पनि संशोधन भएको छ शिक्षा नियमावलीमा। शिक्षा ऐनमा पनि 9वटा, नियमावलीमा पनि 9वटा, शिक्षा सेवा आयोगमा 11वटा है। 9 9 11 भनेर याद गरिहाल्नु होला। यदि बिर्स्न सक्नुपर्ने सम्भावना छ भने 2059 याद गर्नुहुन्छ नि। 59को 9 भनेको के हो? 9वटा संशोधन भयो नि। अब बिर्स्न सक्नुहुन्न नि। त्यसै गरी 2028 हामी पढ्छौँ त यो 28को 8बाट 8मा 1 जोड्दाखेरि कति हुन्छ? 9। यो पनि 9बाट संशोधन भयो है। अब यसमा साथीहरू यो नेपाल राजपत्रमा प्रकाशित भनेर जारी मिति सोध्न सक्छ है। त्यो मैले चिनो लगाइसकेको छु। जारी मिति भनेको अब हामी यसभित्र प्रवेश गरौँ है। नेपाल राजपत्रमा प्रकाशित जारी मिति भनेको 2059 साल 2 महिना 16 गते है। कहिले? 59/2/16। कहिले? 59/2/16 भनेर याद गर्नुहोला। 59/2/16, 59/2/16, 59/2/16, 59/2/16 है। अब कसरी यसमा तपाईहरू कन्फ्युज हुन सक्नुहुन्छ भनेर मैले त यसमा ट्रिक पनि लगाएको छु। हेर्नुहोस् त, यो 5 9 कति हुन्छ? 14, 14 प्लस 2 जोड्दाखेरि 16 हुन्छ नि। त्यसै गरी 5 9 अनि 2 16, 5 9 2 16 भनेर याद गर्न सक्नुहुन्छ। 5 9 2 अनि कति हुन्छ? 16 हुन्छ भनेर। यो पेन अलि चलिरहेको छैन साथीहरू, त्यसको लागि म क्षमा प्रार्थी छु है। यसरी गर्नुहोला, 5 9 अनि 2 कति हुन्छ? 16 हुन्छ भनेर 2059 साल 2 महिना 16 गते तपाईको शिक्षा नियमावली 2059 के भएको थियो? राजपत्रमा प्रकाशित भएको थियो या जारी भएको थियो भनेर हुन्छ है। अब यसमा तपाईहरूलाई पहिलो संशोधन भनेर यसको मात्र साल याद गर्नुहोस् अनि मन्थ याद गर्नुहोस् है। पहिलो संशोधन दोस्रो संशोधन त्यति भए पुग्छ है। अनि लास्टको दुईटा संशोधन 7 8 9 भनेर याद गरिहाल्नुहोस्, त्यो भयो है। त्योभन्दा बढी भित्र जानु पर्दैन है। त पहिलो संशोधन भनेको दोस्रो संशोधन भनेको 2060 मा भयो। पहिलो र दोस्रो भनेको 59 पछि के हुन्छ साथीहरू, 60 आउँछ नि, 59 पछि 60। यसको प्र्याक्टिस गर्नुपर्छ है। जस्तै कि मैले लेखेँ यत्रो र 2059 साल 2 महिना 16, 59 2 16, त्यसपछि 2060 3 24, त्यसै 60 12 16, यसरी 3-4 चोटि, यसरी 3-4 चोटि वान पेज तपाईँहरू त्यही सेम लेख्दै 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 हुनुहुन्छ नि, तब तपाईँहरूको माइन्डमा त्यो कन्सेप्ट बसिहाल्छ के 59 2 16, 59 2 16, 60 3 12, सरी 60 3 24 अनि 60 12 16 भनेर यस्तो तपाईँहरूको माइन्डमा कन्सेप्ट बसिहाल्छ है। त पहिलो संशोधन भनेको साथीहरू 2060 साल 3 महिना 24 गते, त 60 3 याद गरे भइहाल्छ है। अनि यो 60 12 याद गरे भइहाल्छ है। बुझ्नुभयो? यसले प्र्याक्टिस नै गर्नुपर्छ, यसमा कुनै अप्ठ्यारो छैन। यसले प्र्याक्टिस गर्नुहोस्, कपीमा वान पेजमा तपाईँहरूले यही क्रम दोहोऱ्याउनुहोस्, 59 2 16, 60 3, 60 12, यस्तै क्रम दोहोऱ्याउनुहोस्, यही तिनवटा क्रम दोहोऱ्याउनुहोस् त वान पेज। म ग्यारेन्टी लिन्छु तपाईँहरूलाई अवश्य नै माइन्डमा त्यो बसिहाल्छ, कहिल्यै पनि बिर्स्न सक्नुहुन्न। एक्जाममा पनि सोद्धाखेरि माइन्डमा तपाईँको अचानक आइहाल्छ 59 2 16, यस्तो कन्सेप्ट भइहाल्छ तपाईँहरूलाई है। ल अब हामी चाहिँ यसको आठौँ संशोधन भनेर नौ संशोधन भनेर अहिलेसम्म त यो सोधेको छैन, तर हामीहरू के हुन्छ नि सर्टकट अलिक बुझिहालौँ है। आठौँ संशोधन नियमावली भनेको यो 2071 अनि 77, 71 अनि 77, आठौँमा भनेको 71, 77 भनेको नौ संशोधन है। 71को 2 29 भनेर याद गर्नुहोला, सरी 71 1 29, 1 1 2 9 अनि 71 1 29 यसरी पनि याद गर्न सक्नुहुन्छ। यो 1 1 के भयो 2 अनि 7 1 8 1 9 भयो न त भयो नि। यो 1 1 2 7 1 8 1 9 भयो है। 71 1 29 भनेको त्यसको आठौँ संशोधन भयो है। अनि यसको नौ संशोधन भनेको 77 11 3 हो, 7 7 छ नि, 7 7 1 1 भनेर याद गर्नु सक्नुहुन्छ। कन्सेप्ट बसाइहाल्नुहोस् न त, 7 7 1 1 3। अब तपाईँहरू सोच्नु भइरहेको होला यार कति हामी डेट याद गर्ने, त अब के गरौँ, म पनि तपाईँहरूले भन्नु न, म पनि के गरौँ, डेटको कुनै फर्मुलै हुँदैन, कुनै कुनै हुन्छ त्यो कन्सेप्ट हामी बसाइदिन्छौँ, तर कुनै जस्तो हुन्छ त्यो प्र्याक्टिस गर्नुपर्छ के साथीहरू है। त्यही भएर अब तपाईँहरूले त्यो प्र्याक्टिस गर्नुपर्छ है। 71 71 मैले भने 71 3 71 1 29, 71 1 29, 71 1 29, 77 11 अनि यो 3 है, 77 11 3 है, 71 1 29, 77 11 3, 59 2 16, 59 2 16, 60 3 24 अनि 60 12 16 है। यो मैले भनिसकेँ है। अब आउनु शिक्षा नियमावलीका 59 का मुख्य मुख्य बुँदाहरू। जारी मिति मैले भनिदिएँ 59 2 16, हालसम्म 9 पटक संशोधन भएको हो है। अब यसमा अर्को बिबिआई भनेको यसमा 33वटा परिच्छेद हुन्छ, 195वटा नियम हुन्छ अनि 23वटा अनुसूची हुन्छ है। 33 परिच्छेद, 195 नियम, 23 अनुसूची है भनेर तपाईँहरू कण्ठ गरिहाल्नुहोस् होला है। यदि तपाईँले बिर्स्ने सम्भावना हुन्छ भने हेर्नुहोस्, यो 3 3 छ नि, यो 3 3 छ, 1 9 5 बिचमा गरिदिने अनि यो 2 3 भनेर कसरी याद गर्ने भनेको यसको 3 अनि यसको 3 लास्टलाई सेम छ, यसको 3 छ भने यसको 2 छ भनेर 33 23 भनेर अनि 1 9 5 भनेर याद गर्नु होला है। है 33वटा परिच्छेद, 195वटा नियम, 23वटा अनुसूची है। बुझ्नुभयो साथीहरू? ल अब हामी अगाडि बढौँ। अब हामी बिबिआई तर्फ हामी मोडमा घुसिसकेका छौँ है साथीहरू। यसमा पनि तपाईँहरूले सबै कण्ठ गर्नु पर्दैन, मैले भने अनुसारको मात्र तपाईँहरूलाई म कण्ठ गराउँछु है, जुन कि सोध्ने खाले हुन्छ है। हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अब तपाईँहरूलाई म एउटा कुरा भन्छु साथीहरू, अध्यक्षमा पहिला हेर्नुहोस् त, अध्यक्षमा यो शिक्षा मन्त्री अनि राज्य मन्त्री, यसको अध्यक्ष शिक्षा मन्त्री या राज्य मन्त्री, यसको अध्यक्ष पनि शिक्षा मन्त्री वा राज्य मन्त्री छ कि छैन? छ नि। अनि यसमा मनोनित 3 जना, यसमा 2 जना, एक कम छ। 4 वर्ष पदावधि छ भने एक कम छ भनेर 3 वर्ष छ। 17 जना सदस्य छ भने एकजना बढाएर 18 जना सदस्य छ। यो दुईटाको कन्फ्युज मैले दूर गरिदिएँ, बुझ्नुभयो? अब यो तपाईँहरूले के गर्नुहोस् कि एउटा ठाउँमा नोट गरेर राख्नुहोस्, के भने शिक्षा मन्त्री वा राज्य मन्त्री एउटा स्टेप लेख्नुहोस्, त्यसबाट दुईटा धर्को तान्नुहोस् अनि माथि एउटा लेखिदिनुहोस् राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, त्यसको कोष्टमा के लेख्नुहोस् 17 4 वर्ष अनि 3 जना है, 17 4 वर्ष 3 जना है पाठ्यक्रमहरू, बुझ्नुभयो? अर्को कुरा राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, एउटा म तपाईँहरूलाई माइन्डमा के म कन्सेप्ट बसाइदिइरहेको छु भने परिषद भनेको लास्टमा जुनसुकै परिषद आओस्, म एउटा तपाईँहरूलाई कन्सेप्ट बसाइदिइरहेको छु, ध्यान दिनु होला, सुन्नु होला मजाले। यस्तो कन्सेप्ट तपाईँहरूले कहीँ पनि युट्युबमा खोज्नुहोस्, कुनै पनि गुरुहरूको भिडियो हेर्नुहोस्, गुरुको म सम्मान गर्छु, यो होइन कि उहाँभन्दा म ट्यालेन्टेड देखाइरहेको छु है, किनभने कि म गुरुको सम्मान गर्छु, जहिले पनि उहाँहरूको चरणभन्दा म तल रहन्छु है, जहिले पनि म लाइफ टाइम उहाँहरूको चरणभन्दा म तल रहन्छु। दयानाथ सरजी, पदमराज आचार्य सरजी, विष्णु प्रसाद अधिकारी सरजी, रमेश सर है, अर्को हाम्रो कुबेर अधिकारी सर हुनुहुन्छ है, सबै गुरुहरूको म चरणभन्दा खुट्टा हुन्छ नि चरण, उहाँहरूको चरणभन्दा म तल रहन्छु है, जहिले पनि लाइफ टाइम पनि रहन्छु। यदि म फेरि पुनः जन्म भयो भने त्यो बेला पनि म उहाँहरूको चरणभन्दा म तल रहन्छु है साथीहरू। तर के भन्न चाहन्छु भने ट्यालेन्टेड भनेको मेरो अन्दरको केही कुराहरू विशेष भनेको मैले भन्न खोजिरहेको, तपाईँहरूले इक्जाममा नपछुतो लागोस्, अलि बिर्स्न नसकोस् भनेर मैले के भनिरहेको छु भने के याद गर्नुहोला, जहिले पनि हेर्नुहोस् त राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद लास्टमा के लेखेको छ भन्नुहोस् त, के छ? परिषद छ नि साथीहरू, परिषद छ नि। हेर्नुहोस् त अर्को परिषदवाला कहाँ छ? यहाँ छ, लास्टमा परिषद छ, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद। अर्को हेर्नुहोस् त यसमा कता परिषदवाला छ, यहाँ हेर्नुहोस् त विशेष शिक्षा परिषद यहाँ पनि छ, अनि शैक्षिक जनशक्ति विकास परिषद छ है, यहाँ छ नि परिषद। हेर्नुहोस् त अरू कहाँ परिषद छ? अर्को परिषद यहाँ तपाईँहरूको छैन है। हेर्नुहोस् त अर्को कहाँ शिक्षा मन्त्री या गृह के भन्छ राज्य मन्त्री कहीँ छ? त्यसमा छैन, मात्र परिषदवालामा छ नि। हेर्नुहोस् त यो दुईटा परिषद छ, शिक्षा मन्त्री र राज्य मन्त्री भयो है। महानिर्देशक त शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यो सहसचिव फरक हुन्छ, सदस्य सचिव फरक हुन्छ है। मात्र मैले अध्यक्षको कुरा गरिरहेको छु है, यहाँ छैन, यता पनि छैन साथीहरू। अर्को मैले पेजमा यहाँ पनि हेर्नुहोस् त, यो शिक्षा वा राज्य मन्त्री भनेको परिषदमा छ, शिक्षा वा राज्य मन्त्री भनेको परिषदमा छ है। तपाईँहरूको माइन्डमा केही कन्सेप्ट बस्यो कि बसेन? यो मलाई भन्नुपर्छ कि नभनिकन भइहाल्छ है। म तपाईँहरूलाई केही कन्सेप्ट बताएँ है, बताएँ नि, के बुझ्नुभयो भने तपाईँहरू इक्जाममा जुनसुकै त्यो के हुन्छ नि समिति हुन्छ नि, परिषद समिति, त्यो के बुझ्नु होला, यो परिषद यदि अन्तमा हुन्छ भने, जसरी कि शिक्षा ऐनमा पनि त मैले तपाईँहरूलाई भनेको छु राष्ट्रिय शिक्षा परिषद एउटा छ, मैले तिनटाको क्रम भनेको थियो कि थिएन? शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड अनि राष्ट्रिय शिक्षा परिषद भनेको थिएँ नि, थियो। त राष्ट्रिय शिक्षा परिषदको शिक्षा मन्त्री वा राज्य मन्त्री मैले भनेको थियो कि थिएन? त्यसको अध्यक्ष भनेको थियो नि। एकचोटि म तपाईँहरूलाई हेराइदिइरहेको छु है। ल एकैचोटि म आइसकेको छु तपाईँहरूको शिक्षा ऐनमा एउटा मैले जुन कुरा गरिरहेको थियो राष्ट्रिय शिक्षा परिषद, त्यो परिषदनिर म आइसकेको छु। हेर्नुहोस् त राष्ट्रिय शिक्षा परिषद छ नि, यहाँ पनि परिषद छ, अध्यक्षमा के छ? शिक्षा मन्त्री वा राज्य मन्त्री छ कि छैन है? छ नि। अब हामी आफ्नो शिक्षा नियमावलीतिर जाउँ। अब भन्नुहोस् त यो परिषदवाला यति म कन्सेप्ट एउटा कन्सेप्ट के बसाइहाल्नुहोस् कि परिषदवाला जुनसुकै परिषद होस् अन्त्यमा यदि परिषद तोकेको छ भने त्यसको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। कन्फर्म, ठिक छ नि है? ठिक छ नि। विशेष शिक्षा परिषद होस्, शैक्षिक जनशक्ति विकास परिषद होस्, या राष्ट्रिय अनौपचारिक शिक्षा परिषद होस्, या राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद होस्, यो परिषदको अन्त्यमा के भन्ने चाहन्छु भने यतिसुकै परिषद होस्, यसको अध्यक्ष भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री बन्छ। बुझ्नुभयो कुरा है? कुनै कन्फ्युज छैन नि? भयो नि? ल, अर्को कुरा अब यिनीहरूको सदस्य सचिव भन्ने बारे हामी अध्ययन गरौँ। त राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव भनेको महानिर्देशक पाठ्यक्रम विकास केन्द्र है। महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको के हुन्छ? सदस्य सचिव हुन्छ। किन पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य सचिव बन्छ? किनभने कि यो समितिकै नै नाम हो, यो परिषदको नै नाम के छ भने यो परिषदकै नै नाम, परिषदको नै नाम के राखिएको छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। पाठ्यक्रमको विकास तथा मूल्याङ्कन परिषद नाम दिएको कारणले गर्दा अब यो पाठ्यक्रमसँग रिलेटेड छ, त्यही भएर पाठ्यक्रमको यो केन्द्र बिन्दु जुन विकास केन्द्र छ, पाठ्यक्रम विकास केन्द्र रहेको छ, यही पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक चाहिँ यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव बन्छ। बुझ्नुभयो? यसमा कुनै कन्फ्युज छैन नि? अब हामी मात्र परिषदवालाको कुरा गर्दैछौँ है, पछि गएर हामी समितिवालामा घुस्ने है। अब राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, यसमा तपाईँको अध्यक्षको लागि भन्नु पर्दैन, यसमा सदस्य सचिव हुँदैन है साथीहरू। अर्को कुरा अब यिनीहरूको यो दुईटामा अब राष्ट्रिय राष्ट्रिय भएको कारणले गर्दा अलिकति के भन्ने, यिनीहरूको 3 अनि 2 एक स्टेप कम, मनोनितमा 3 जना 2 जना, यसमा 4 वर्ष, यसमा 3 वर्ष है अनौपचारिकमा, अनि 17 जना हुन्छ भने यहाँ 18 जना हुन्छ है। बुझ्नुभयो? एक स्टेप बढाइदिने है। हाम्रो एकचोटि सायद सोधिसकेको थियो, मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ? विद्यालय व्यवस्थापन महाशाखा मन्त्रालय, सहसचिव हुन्छ विद्यालय व्यवस्थापन महाशाखा मन्त्रालय। त्यही भएर साथीहरू यसमा तपाईँहरूले अध्यक्ष अनि सदस्य सचिव भनेर राम्रोसँग कण्ठ गर्नुपर्छ है। त अब कण्ठ कसरी गर्ने, बिना ट्रिकको तपाईँ कण्ठ गर्नुहुन्छ, जिन्दगीभर पनि तपाईँहरूले त्यो कण्ठ गर्दै गर्नुपर्छ है, तबसम्म तपाईँहरूलाई याद हुँदैन। त्यही भएर तपाईँहरूले यदि ट्रिकबाट यदि पढ्नुहुन्छ भने, तपाईँको सर्टकट तरिकाबाट पढ्नुहुन्छ भने तपाईँहरूलाई एउटा छिटो नै मनन हुन्छ, अनि तपाईँले इक्जाममा सोध्छ भने त्यसबाट अवश्य नै तपाईँलाई बिर्स्न सक्नुपर्ने सम्भावना हुँदै हुँदैन है। हामीले यो पढ्यो। अब हामीले चाहिँ अर्को हामी परिषदवाला के रहेको थियो भने यहाँ छ विशेष शिक्षा परिषद है, 12 16 छ नि, यसमा 12 जना हुन्छ विशेष शिक्षा परिषदमा, अनि 3 वर्षको पदावधि हुन्छ, 3 वर्ष भनेको यसको पनि हुन्छ, अनि 3 जना यसको हुन्छ, अनि 5 जना हुन्छ है। 3 वर्ष भनेको साथीहरू तिनटैको भयो पदावधि भनेको राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको, अनि विशेष शिक्षा परिषदको, अनि शैक्षिक जनशक्ति विकास परिषदको, तिनटैको भनेको 3-3 वर्ष भयो नि। प्राय गरेर साथीहरू हेर्नुहोस् त, यहाँ यसमा शिक्षा नियमावलीमा सबैको पदावधि भनेको 3-3 वर्ष छ। प्राय गरेर बढी गरेर 3-3 वर्षका 3-3 वर्षको पदावधि छ। तर दुईटाको 1 2 अनि तिनटाको के छ भने तिनटाको के रहेको छ भने पदावधि भनेको यहाँ शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समिति, अनि एउटा यहाँ छ के विद्यालय सम्पत्ति संरक्षण समिति, अनि एउटा प्रमाणपत्र छानबिन समितिमा हुँदैन त्यो पदावधि, स्रोत केन्द्रीय सिकाइ उपलब्धि परीक्षण समिति। यो तिनवटा समितिको भनेको पदावधि भनेको 2 वर्षको हुन्छ, बाँकीको 3 वर्षको हुन्छ। एउटा मात्र राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको यसको पदावधि भनेको 4 वर्षको हुन्छ अनि 17 जना सदस्य हुन्छ है। त्यो कन्फ्युज तपाईँहरू हटिसक्यो होला है, म विश्वास गर्छु है। अब हामीहरू यसमा के पढेको थियो भने यसको अध्यक्ष भन्नु पर्दैन। अब यसमा साथीहरू के छ भने जनशक्ति छ है, जनशक्ति विकास परिषद छ।
त्यही भएर यो शिक्षासँग रिलेटेड छ है। त्यही भएर त्यो पाठ्यक्रमसँग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद त्यो पाठ्यक्रमसँग रिलेटेड भएको कुराले गर्दा त्यो पाठ्यक्रम सम्बन्धी केही केन्द्र रहेको थियो, पाठ्यक्रम विकास केन्द्र। त्यो पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक त्यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव बन्यो। तर यहाँ के छ भने विशेष शिक्षा परिषद छ, शिक्षासँग छ, शैक्षिक जनशक्ति विकास परिषद छ, शैक्षिक अर्थात् शिक्षासँग दुइटै रिलेटेड भएको कारणले गर्दा दुइटैको सदस्य सचिव भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र। माथिको विशेष शिक्षा परिषद शिक्षासँग रिलेटेड भयो, तलको शैक्षिक जनशक्ति त जनशक्ति भनेको मानव स्रोत होइन त, मानव स्रोत हो नि, त्यही भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग रिलेटेड भयो। बुझ्नुभयो कुरा? शिक्षासँग विशेष शिक्षा तथा मानव स्रोत भनेको जनशक्ति भयो कि भएन? त यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक चाहिँ यो विशेष शिक्षा परिषद र शैक्षिक जनशक्ति विकास परिषद दुइटैको सदस्य सचिव रहन्छ। मैले भनिदिएँ, यसको त आजै दिएँ, तुलना गरेर पनि मैले बताइदिएँ, त्यही भएर तपाईँहरूलाई यो बिर्स्नुपर्ने सम्भावना छैन है। यो शिक्षासँग रिलेटेड छ, यो मानव स्रोतसँग रिलेटेड छ, त्यही भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक चाहिँ विशेष शिक्षा परिषद अनि शैक्षिक जनशक्ति विकास परिषदको के हुन्छ, सदस्य सचिव बन्छ। त्यसै गरी मैले उता के भनेको थियो, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद त्यो पाठ्यक्रमसँग रिलेटेड भएकोले पाठ्यक्रमको एउटा केन्द्रीय समिति रहेको छ, सरी केन्द्रीय एउटा मन्त्रालय रहेको छ पाठ्यक्रम विकास केन्द्र भनेर। त्यो पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक त्यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव रहन्छ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक यो विशेष शिक्षा परिषद अनि शैक्षिक जनशक्ति विकास परिषदको सदस्य सचिव रहन्छ है। अनि परिषदमा अध्यक्षको लागि भन्नु पर्दैन, अध्यक्ष भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री हो। बुझ्नुभयो कुरा? ल, यो परिषदको चारवटा थियो, 12 16 भनेर 3 3 वर्ष अनि 3 5 भनेर, त्यो अलि विशेष कुरो छैन, त्यो सोध्दै सोध्दैन, मात्र अध्यक्ष अनि सदस्य सचिव बढी गरेर सोधिरहेको छ है। बुझ्नुभयो कुरा है। अब अर्को यसमा मेन भिभिआई भनेको यसमा तपाईँहरूको सबै त भिभिआई नै छ, तर अब के गर्ने यता भनेर मैले भनिदिइरहेको छु है। हेर्नुहोस्, अब सबैको समिति भनेको सबैको अध्यक्ष सदस्य सचिव भनेको उसैसँग रिलेटेड छ के, तपाईँहरूले मात्रै कन्फ्युज गर्न खोजेको हो। समिति भनेको उसै केन्द्रसँग रिलेटेड कुनै मन्त्रालयसँग रिलेटेड समिति भन्छ, त्यसको अध्यक्ष भन्छ या त्यसको सदस्य सचिव भन्छ। त्यही भएर जतिसुकै समिति बनेको छ त्यो समितिमा तपाईँहरूको के हुन्छ भने त्यसैसँग रिलेटेड कुनै केन्द्र हुन्छ नि, त्यही केन्द्रको प्रमुख होस्, महानिर्देशक होस्, त्यही सदस्य सचिव अध्यक्ष बन्ने गर्छ है। अब आउनुहोस् जिल्लातर्फ। हामी राष्ट्रिय अनौपचारिक शिक्षा परिषद तपाईँले पढ्नुभयो, त्यसमा कतिजना सदस्य हुन्छ भने 18 जना मैले भने। माथिको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 17, यो राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको 18 हो है। अब यसमा जिल्ला अनौपचारिक शिक्षा समिति, जिल्ला अनौपचारिक शिक्षा समितिमा तपाईँको 11 जना है, अनौपचारिक समितिमा 11 जना, 3 वर्षको हुन्छ पदावधि, 4 जना मनोनित हुन्छ सङ्ख्या हो। जिल्ला समन्वय समितिको सभापति, समन्वय इकाइको अनौपचारिक शिक्षा शाखा प्रमुख। यो त हामीले जिल्ला अनौपचारिक शिक्षा समिति भनेर उतै पनि पढिसकेका छौँ है। 9 जना हुन्छ त्यसको, गाउँ शिक्षा समितिको, गाउँ नगर शिक्षा समितिको, अनि जिल्ला अनौपचारिक जिल्ला शिक्षा समिति हो, अनौपचारिक त्यो होइन है, त्यो अनौपचारिक थिएन है, सायद जिल्ला शिक्षा समिति थियो है। खेर जेसुको है, सो म भिडियो तपाईँहरूले यदि कन्फ्युज छ भने पछाडि गएर हेरिहाल्नु होला एकचोटि है। जिल्ला शिक्षा समिति अनौपचारिक शिक्षा समितिमा के छ भने 11 जना, 3 वर्षको पदावधि, 4 जना मनोनित है। अब यसको अध्यक्ष को हुन्छ? जिल्ला समन्वय समिति सभापति, अनौपचारिकमा सभापति है। अनौप भनेको सभा, अनको अनेको भनेको सभामा यसले गएको थियो भनेर तपाईँहरू कन्सेप्ट बसाउनुहोस् न, अनेकौँ सभामा है सभापति, अनौपचारिक है। त यसमा समन्वय समितिको सभापति है। अर्को कुरा सदस्य सचिव, त यहाँ समन्वय इकाइको समन्वय इकाइको शिक्षा विकास तथा समन्वय इकाइको अनौपचारिक शिक्षा शाखा प्रमुख है, यसको सदस्य सचिव रहन्छ है। बुझ्नुभयो? अब दूर शिक्षा समिति, दूर शिक्षा समिति अलि भिभिआई छ साथीहरू। दूर शिक्षा समिति भनेको सबै त भिभिआई छँदैछ नि। दूर शिक्षा समितिमा सदस्य सङ्ख्या भनेको 9 जना, पदावधि भनेको 3 वर्ष अनि 1 जना मनोनित हुन्छ। दूर शिक्षा समितिको मन्त्रालयको सचिव भनेको यसको के हुन्छ? अध्यक्ष हुन्छ। दूर शिक्षा समितिमा मन्त्रालयको सचिव यसको अध्यक्ष हुन्छ। अनि निर्देशक दूर शिक्षा भनेर यसको दूर शिक्षाको निर्देशक भनेको यसको सदस्य सचिव बन्छ है। मन्त्रालयको सचिव, अध्यक्ष अनि निर्देशक दूर शिक्षा समिति दूर शिक्षाको त्यो यसको के हुन्छ? सदस्य सचिव भन्छ है। यो विशेष यो पढिसक्यो। नोकरी अवधि निर्धारण समिति, नोकरी अवधि निर्धारण समितिमा 3 जना सदस्य हुन्छ है। अनि यसको भनेको अध्यक्ष शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख यसको अध्यक्ष हुन्छ है। अध्यक्षमा हेर्नु हो भने विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति है, विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति अनि नोकरी अवधि निर्धारण समिति, वर्गीकरण अनुगमन समिति अनि निर्धारण समिति है, नोकरी अवधि निर्धारण समिति अनि विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति, यो दुईटैको के हुन्छ भने साथीहरू अर्को कुरा निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भनेर यो तपाईले पढ्नुपर्ने त्यति भिभिआई छैन, यो दुईटै भिभिआई त्यति छैन है। यसमा के तपाईले म भन्दैछु के के, एउटा नोकरी अवधि निर्धारण समिति, विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति, यो दुईटैको अध्यक्ष भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि? तर विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समितिको सदस्य सचिव हेर्नु हो भने बिनी हुन्छ, संस्थागत विद्यालय हेर्ने प्रमुख या संस्थागत विद्यालय हेर्ने प्रमुख भनेर हामी हेर्न भन्न सक्छौँ है। सामुदायिक विद्यालयको वर्गीकरण तथा शुल्क अनुगमन समितिमा बिनी हुन्छ, विद्यालय निरीक्षक हुन्छ। तर संस्थागत विद्यालयमा हेर्नु हो भने त्यो संस्थागत विद्यालय हेर्ने प्रमुख हुन्छ है। इकाइ प्रमुख नोकरी अवधि निर्धारण समिति अनि विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति दुईटैको इकाइ प्रमुख के हुन्छ? अध्यक्ष हुन्छ है। अब आओ सिडिओको काम। वृत्ति सिफारिस समिति, वृत्ति सिफारिस समिति, विद्यालय सम्पत्ति संरक्षण समिति, अर्को एउटा प्रमाणपत्र छानबिन समिति। तिनटा मैले तिनटा के के भने प्रमाणपत्र छानबिन समिति, विद्यालय सम्पत्ति संरक्षण समिति, वृत्ति सिफारिस समिति। बी यसमा पनि छ, बी बी प्र, बी बी प्र भनेको प्रमाणपत्र छानबिन समिति, विद्यालय सम्पत्ति संरक्षण समिति, अर्को कुरा वृत्ति सिफारिस समिति। यो तिनटैको अध्यक्ष भनेको सिडिओ हुन्छ, प्रमुख जिल्ला अधिकारी। अनि एउटा कुरा याद गर्नुहोस्, जहाँ सिडिओ यदि अध्यक्ष भइहाल्छ भने त्यसको अपोजिटमा सदस्य सचिवमा के हुन्छ, इकाइ प्रमुखले सदस्य सचिव बन्नै पर्छ, यो कन्फर्म छ, बन्नै पर्छ। र वृत्ति सिफारिस समितिमा 6 जना हुन्छ, त्यहाँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छ भने इकाइ प्रमुख सदस्य सचिव। विद्यालय सम्पत्ति संरक्षण समितिमा अध्यक्ष सिडिओ हुन्छ, सिडिओ भन्छौँ हामी, तर नेपालीमा प्रमुख जिल्ला अधिकारी भन्छौँ, त्यसको इकाइ प्रमुख सदस्य सचिव भयो। प्रमाणपत्र छानबिन समितिको पनि प्रमुख जिल्ला अधिकारी अध्यक्ष अनि इकाइ प्रमुख सदस्य, 3 जना यसमा समितिमा के हुन्छ सदस्य हुन्छ, यसमा 3 जना, यसमा 5 जना, यसमा 6 जना, 3 5 6 भनेर याद गर्न सक्नुहुन्छ है। अब विद्यालय सम्पत्ति पढ्नुभयो, प्रमाणपत्र पढ्नुभयो, विद्यालय सम्पत्ति, प्रमाणपत्र, वृत्ति, यो तिनवटा छोट छोट याद गर्नुहोस् अनि कन्सेप्ट बसाइहाल्नुहोस् भयो है। अर्को यसमा तपाईँहरूको त्यति अब भिभिआई छैन साथीहरू। ल आजको लागि हामी यतिकै गर्छौँ है साथीहरू। उल्लेखित हामी परिषद एवं समितिहरूको अध्यक्ष, सदस्य सचिव, पदावधि, सदस्य सङ्ख्या भन्ने बारेमा तपाईँहरूले कन्सेप्ट दिइसकेको छु। अनि मैले यो पढाएकोबाट अवश्य नै तपाईँहरू बुझ्नु भएको होला, मलाई विश्वास छ है। तपाईँहरू यदि एकचोटि समझ आएन भने पुनः दोहोऱ्याएर मेरो भिडियो हेर्नुहोला, अवश्य नै समझ आउँछ। यदि त्यतिबाट पनि मैले भनेबाट पनि समझ आउँदैन भने मैले जुन कन्सेप्ट तपाईँहरूलाई भने नोट बनाउनुहोस्, एउटा ठाउँमा राखेर पढ्नुहोस्। तर नोट बनाउनु भनेको बेवकुफी हो, किनभने कि हामीसँग नोट बनाउने टाइमै छैन है।
टाइमै छैन है। तपाईहरु मात्र कन्सेप्टमा तर सर्टकटमा छिटो छिटो भनेर लेखिहाल्नुहोस् आफ्नो बुझ्नको लागि है साथीहरु। जुन जुन परिषदको मैले भने परिषदलाई एक ठाउँमा राख्नुहोस्, त्यसपछि समितिमा हेर्नुहोस्, अब समितिको अध्यक्ष हेर्नुहोस्, जुन जुन अध्यक्ष सेम रहेको छ त्यो अध्यक्ष सेम भएको जुन समिति रहेको छ त्यो समितिलाई एक ठाउँमा राख्नुहोस्। त्यस्तै गरी सबैलाई मिलाएर तपाईहरु राख्नुहोस् अनि अध्ययन गर्नुहोस्, अवश्य नै सफलता पाउनुहुन्छ है। धेरै जसो साथीहरूलाई यही कन्फ्युज हुन्छ, यार अध्यक्ष यसको को हुन्छ, इकाइ प्रमुख सदस्य सचिव को हुन्छ भनेर धेरै कन्फ्युज हुन्छ के। यो त मलाई पनि धेरै कन्फ्युज हुन्थ्यो, तर मैले जब यसलाई तपाईहरुलाई मैले भने जस्तै मैले अध्ययन गरेँ, त्यसरी अध्ययन गर्दाखेरि मैले बुझेँ कि यार यसमा त केही छैन, मात्र बुझ्नु छ, ट्रिक लगाउनु छ, टेक्निक लगाउनु छ है। त्यो तरिकाबाट तपाईँ पढ्नुहुन्छ भने यो केही छैन है। ल साथीहरू, आजको लागि हामी यतिकै गर्छु। अब भोलिबाट हामी विद्यालय खोल्ने अनुमति वा स्वीकृति सम्बन्धी व्यवस्था के रहेको छ त्यो हामी अध्ययन गर्छौँ। यो पनि भिभिआई अब आउनेवाला छ, तर अति नै महत्त्वपूर्ण भनेको यसमा त नियमावलीहरूमा यसमा त सबै भिभिआई नै हुन्छ साथीहरू, नभन्ने के भन्ने यसमा साथीहरू भन्न सकिँदैन कि कुन भिभिआई छ कुन त्यसमा भन्ने खोजिएको हो, सबै तपाईँहरूले line by line clear wise पढ्नुपर्छ है। ल आजको लागि हामी यतिकै गर्छौँ, अब फेरि भोलि भेटौँला। यदि मेरो भिडियो राम्रो लागिरहेको होला भने मेरो मिहिनेत यति मिहिनेत यति कराउँदाको मेरो एउटा फल पाउनुपर्ने प्रतिफल के पाउँछ एउटा भने तपाईँले एउटा सब्सक्राइब गरिदिनुहुन्छ भने मलाई पनि मेरो मनमा मेरो केही दुविधा हुँदैन अनि भिडियो बनाउन पनि अलि मन लाग्छ के। तर तपाईँहरूले सब्सक्राइब गर्नुहोस् या नगर्नुहोस्, म त भिडियो बनाउँदै जान्छु है, अनि तपाईहरुलाई म पढाउँदै जान्छु है। ल आजको लागि यति गरौँ, हस्, thank you.